ल thank you Harka खै।
Thank you Harka Sampang, यो पार्क बनाउनु भएको सेवा।
ल ल
Oh my God.
खतरा खतरा ल भुइँसारो हो नि। ल ल
ल यति बेला
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै नानीले चाहिँ मेयर हर्क साम्पाङलाई सेवा हवा।
सुरु गरौँ। ल सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ के अरे श्रम संस्कृति पार्क जो चाहिँ मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङको परिकल्पना, पारिवारिक सदस्य हुनुहुन्छ, मेरो त आफ्नै तुम्बा पनि भनौँ न।
नाइ एकछिन उता बाहिर
अनि म के भन्नुहुन्छ?
ए नमस्ते। मेरो श्रीमतीले त्यो भन्नुभयो अनि फेरि यो एउटा एकदमै
चाहिँ उहाँहरूको लागि म हाम्रो बाजे बोजूको पनि केही नाम राख्न चाहन्छु होइन, उहाँहरूको स्मृतिमा भनेर त्यो प्रस्ताव आएपछि हामीले यहाँ कुराकानी गर्दाखेरि
टिसिक्क लाग्यो कि भरे खुल्यो कि
भन्नुहुन्छ होला हौ, के हो?
ल हेर न।
जय हर्क साम्पाङ भनिदिनु।
ल हर्क साम्पाङले यसो गर न, यहाँ
ल ल
हर्क साम्पाङ जय हर्क साम्पाङ भनिदिनु त।
हर्क साम्पाङ चिन्छ कि चिन्दैन? लजा गरे ल।
इलोमा बोल्ने श्रद्धासुमन अर्पण गर्नेछौँ के भन्दै
आफन्तको लागि भनेर विशेष ठाउँमा राखिदिनु भएको छ नि त तपाईँले फेरि।
यो चाहिँ पहिलो नम्बर उहाँहरू दाता हो नि त। सुरु गरौँ। ल सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ के अरे श्रम संस्कृति पार्क जो चाहिँ मेयर हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङको परिकल्पनामा निर्माण भएको यो चाहिँ श्रम संस्कृति पार्क एकदमै ठुलो क्षेत्रफलमा छ। हामी चाहिँ अहिले एउटा मुख्य प्रवेश गेटमा छौँ। यहाँ चाहिँ आज हाम्रो परिवारजन पनि हुनुहुन्छ। जहिले चाहिँ यो गेट हामीले बनाउन सक्दाखेरि चाहिँ अलिकति अधुरो जस्तो देखिन्थ्यो, के के कुराहरू पुगिरहेको छैन, मिलिरहेको छैन, राम्रो छैन भनेर त्यसलाई चाहिँ अझै सौन्दर्यीकरण गर्नको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीले यो निर्माण समितिमा बस्नेहरूले चाहिँ यो साइडमा चाहिँ गमला राखौँ न त, यहाँकै लोकल ढुङ्गाहरूलाई चाहिँ म्यानेज गरेर भनेर चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ यहीँ टिपेर कुँडेर चाहिँ यस्तो खालको गमला बनाउने भन्ने भइसकेपछि चाहिँ हाम्रो परिवारभित्र भाउजू हुनुहुन्छ यता, आदरणीय भाउजू पद्मा सामा लिम्बू आउनु न, नआत्तिकन बिस्तारो घुमेर
म माथि चढौँ कि यहीँ हुन्छ? चढौँ ए होइन, अलिक तलबाट चाहिँ यहाँबाट
ए फेरि लड्नुहुन्छ।
बिस्तारो, उहाँको खुट्टाको समस्या छ कि।
म त लौरो यहाँ
अनि अब हो यो लौरोको सहारा चाहिन्छ भनेर हामीले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
सुन
ल ल यहाँ समात दह्रो समात्नु भयो ल।
आउनु यहाँ के
होइन, यहाँ पहिला उयो गर्ने मान्छे
फर्किनुहुन्छ हाम्रो।
उता
अनि ल अब यो भनिसकेपछि अनि त्यस पछाडि यो गमला राख्ने योजना बनिसकेपछि चाहिँ त्यो सुन्नुभएछ भाउजूहरूले, अब परिवारको सदस्यले सबैभन्दा पहिले थाहा पाउनुहुन्छ। म उहाँहरूको चाहिँ अब नन्द भतिजी छोरी जे भए पनि। अनि हाम्रो चाहिँ अब सिंह परिवार लगायत दोहोरो छ हाम्रो कुटुम्ब पनि हुनुहुन्छ, ज्वाइँसाब पनि हुनुहुन्छ, भाउजू हुनुहुन्छ पद्मा सामा लिम्बू र दाजु हरिन्द्र सिंह क्याखुम्बा भर्खरै दिवङ्गत हुनुभएको छ। उहाँलाई पनि हामी यहीँबाट चाहिँ सम्झन चाहन्छौँ, उहाँलाई पनि सम्झिन्छौँ। भर्खरै हामीले त्यो सुधाई पनि सकिसकेका छौँ। दाईको आत्मालाई पनि शान्ति मिलोस्, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र हाम्रो समाजसेवी दिदी हुनुहुन्छ किराँत याक्थुङ सुम्बु, उहाँकोलाई त चन्द्रमाया दिदीलाई नचिन्ने कोही हुनुहुन्न होइन। अहिले उहाँले पनि केही शब्द भनिदिनुहुन्छ। यसै गरी ऋतु खै ए ऋतु लडेको लडेकै। अनि यो सौजन्यकर्ता चाहिँ, यो गमलाको सौजन्यकर्ता चाहिँ उहाँको छोरी, जेठी छोरी ऋतु, अनि ज्वाइँ यता हुनुहुन्छ गणेश माङदेन लिम्बू, ऋतु सिंह माङदेन, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको हो होइन।
छोड्नु छोड्न होइन, छोड्नु
र सबैजना परिवार छौँ, छोरा जेठा हुनुहुन्छ भाउजूको फाङजङ सिंहक हुनुहुन्छ।
केही हुन्न,
म एकपल्ट पढिदिउँ म यो सर्ट सर्ट होइन।
म चढौँ माथि।
म चाहिँ यहाँनिर चाहिँ अब सबैजनालाई यता सुनिदिनु हुन पनि आग्रह गरेँ होइन।
ल माथि
अनि हाम्रो पारिवारिक सदस्य हुनुहुन्छ, मेरो त आफ्नै तुम्बा पनि भनौँ न।
नाइ एकछिन उता बाहिर
अनि म पढेर सुनाउन चाहन्छु। यो चाहिँ गमला नम्बर 9 रहेछ। कसैले अब ऋतुले उतैबाट युकेतिरैबाट म हेर्छु भनेर पछाडि भयो भने चाहिँ त्यो यो 9 नम्बर हेर्दा पनि भयो।
यो नम्बर याद गर्नु पर्यो, 9 नम्बर है यो।
स्वर्गीय बाजे इन्द्रराज सिंह लिम्बू र खै ऋतुलाई चाहिँ यता बोलाइदिनु ज्वाइँलाई, यता आऊ न, यता आऊ न ज्वाइँ र सौजन्यकर्ताहरू।
यहीँ छु हिँड्नु न अगाडि त अगाडि।
अब दुःख काममा पनि हाँस्नै पर्छ, के गर्नु।
हुन्छ।
स्वर्गीय बाजे इन्द्रराज सिंह लिम्बू र बोजू स्वर्गीय रत्नवती तुम्बाहाम्फे लिम्बूको पुण्य स्मृतिमा बाबा आमा श्री हरेन्द्र बहादुर सिंह लिम्बू जो दिवंगत हुनुभएको छ भर्खरै, र श्रीमती पद्मा सावा चोङबाङ लिम्बू, उहाँ भाउजूको नाम लिइसकेँ, को सम्मानमा उहाँहरूको सम्मान गर्दै यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य नातिनी रितु भइहाल्नुभयो। नातिनी ज्वाइँ रितु सिंगक र ज्वाइँ चाहिँ गणेश माङदेन लिम्बू हुनुहुन्छ, धरान 19, हाल युकेमा हुनुहुन्छ। र यही बेला चाहिँ उहाँहरूले चाहिँ यो पूजापाठ गरौँ हेरौँ होइन भन्ने हिसाबले आउनुभएको हो। ल रितु, अब केही भनिदिनु न त, किन यहाँ चाहिँ बनाउन गमलै बनाउन मन लाग्यो, ज्वाइँले भए पनि भनिदिनु भयो।
भयो त नि अब त्यहाँ सबैले गर। के हो त्यो? भन्दा हुन्छ।
आमा भन्नु न आमा, मैले खास किन यहाँ बनाउँछु भनेको थिएँ नि बोजूको लागि।
ए आमाले ऊ दिदी
अब बोजूको आत्माको उस शान्तिको
होइन
हाम्रो पहिला घरमा बेलबारीको घरमा के भन्छ गेटमा क्या यो फ्लावर, यो फुल के पो भन्छ, बगनबेली थियो नि त।
राम्रो उयो गरेर भन्नु, म त बोल्दा बोल्दा बिर्सिन्छ हौ चन्द्र।
अनि त्यही भएर बोजूलाई कस्तो मनपर्ने, अनि हामी पनि त्यहाँ राखौँ न भनेर राखेको हो।
यहाँ यसो बिचमा पनि भयो उसले भन्यो नि त।
बोजू ज्वाइँ केही भन्नुहुन्छ?
के भन्नु,
ए नमस्ते। मेरो श्रीमतीले त्यो भन्नुभयो अनि फेरि यो एउटा एकदमै हाम्रो मेयर साम्पाङ अनि यहाँ हाम्रो आदरणीय फुपू हुनुहुन्छ,
म चाहिँ फुपू सासू परेँ।
फुपू सासू हुनुहुन्छ। अनि यहाँ एउटा
यता गरिहाल्न त।
यो चाहिँ एउटा उहाँको लागि ठुलो मेमोरी हुन्छ भन्ने भएर चाहिँ अनि मेन चाहिँ यहाँ उसको बोजूको यादमा सम्झनामा यहाँ यस्तो गर्ने भनेर हामीले चाहिँ बनायौँ।
तेरिका हौ, हावामा लाउँदा बल्छ त, यता न उ त्यो मुनि गाडिदेऊ न। गाडिदेऊ गाडिदेऊ गाड न, एप्पलमा गाडिदेऊ न। होइन हौ, मुनि नै राख्न अब माथि कता माथि आमा? मुनि गाडिदियो नि यसो उयो गरेर।
मेन चाहिँ यो फुल राख्ने गमला भन्ने देखेपछि चाहिँ अनि बोजूको उयसमा गरौँ भनेर बाजे बोजू
फुल बगनबेली उहाँलाई मन पनि पर्ने होइन। अब यसै गरेर अब भाउजू केही भन्नुहुन्छ, दिदीले भनिदिनु न त, दिदीले केही डिटेल्स ल हजुरले चाहिँ अब
भनिसकेँ होइन होइन, केही पनि भन्नु, म
आन्टीले राम्ररी दिनुहुन्छ
भनिदिनु त।
त के भन्ने।
भन्यो।
एकछिन यता सकेको छैन, एकछिन
होइन हौ, यता बोल्नुहुन्छ नि त।
ल अब हाम्रो दिदीले चन्द्रमाया दिदी
सेवारो नमस्कार, म चन्द्रमाया लिम्बू। म मेरो साथीको चाहिँ एकदमै हाम्रो बाल्यकालको साथी, बिहे नभएदेखि, त्यही भएर उसको हरेक सुख दुःखमा हामी दुईजनाको सहभागिता रहन्छ। र पछि यहाँनिर अब यो पार्कको निर्माण हुँदै गर्दाखेरि यसलाई सजाउने, फुलाउने, सिँगार्ने क्रममा चाहिँ यहाँ हाम्रो मिनाजी हुनुहुन्छ होइन, उहाँबाट चाहिँ केही कुरोहरू थाहा भएर फेरि हाम्रो भान्जीलाई, यो उहाँ चाहिँ मेरो भान्जी पर्छ, अहिलेको नातामा चाहिँ मेरो नन्द पऱ्यो उहाँ भाउजू, तर हाम्रो चाहिँ बिहा नभएदेखि तत ममा नै चल्छ। र त्यसो गर्दाखेरि चाहिँ हाम्रो भान्जीको इच्छा भएकोले गर्दा उहाँले आफ्नो बाजे बोजूप्रति होइन, त्यतिखेर त बुवा जिउँदै हुनुहुन्थ्यो, बाजे बोजूप्रति सम्मान श्रद्धा व्यक्त गर्नुभएको, त्यो श्रद्धा सम्मान व्यक्त गर्दै उहाँहरूको लागि म हाम्रो बाजे बोजूको पनि केही नाम राख्न चाहन्छु होइन, उहाँहरूको स्मृतिमा भनेर त्यो प्रस्ताव आएपछि हामीले यहाँ कुराकानी गर्दाखेरि यहाँनिर यो ठाउँ पाइयो। र यो फुललाई पनि स्पेसली अहिले यो यस्तो छ होइन, यो फुल्दाखेरि अरू यो बगनबेलीभन्दा भिन्नै छ, यो अलिक अलग तरिकाको छ। र यसलाई रोज्दाखेरि पनि उहाँ मिनाजीले धेरै मद्दत गर्नुभयो, त्यही आधारमा हामीले उयो गरेर यसको स्थापना यहाँ भएको छ। र यो चाहिँ आउँदो पुस्ताहरूले, भावी पुस्ताहरूले चाहिँ बाजे बोजूहरूको सम्मान गर्नुपर्छ, उहाँहरूलाई श्रद्धा व्यक्त गर्नुपर्छ, उहाँहरूलाई माया गर्नुपर्छ, उहाँलाई सम्झिरहनुपर्छ भन्ने खालको एउटा अरू आउँदो पुस्तालाई पनि त्यो सन्देश जाओस् भन्ने हाम्रो विचार रहेर पनि हाम्रो भान्जीले यो कामहरू गर्नुभएको छ। यो सपरिवारले ज्वाइँले पनि यसमा पुरा समर्थन दिनुभयो, सहयोग गर्नुभयो। अब त्यस्तै खालको ज्वाइँ पाएको भएदेखि के को गर्छस् भनेर भन्नुहुन्थ्यो होला, तर यसमा चाहिँ ज्वाइँलाई पनि मुरी मुरी धन्यवाद।
हाम्रो ज्ञानी ज्वाइँ हुनुहुन्छ।
उहाँले पनि यति आफ्नो श्रीमतीको इच्छा भावनाहरूलाई कदर गर्दै उहाँलाई सम्मान गर्नुभयो होइन, सम्मान व्यक्त गर्दै सासू ससुराप्रतिको एउटा अटुट एउटा विश्वास, एउटा माया व्यक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैको तर्फबाट। र मैले यति नै भन्न चाहेँ, धन्यवाद।
ल निसाम केही भन्ने?
ल धन्यवाद है भाइहरूलाई।
निसाम लु तिमीबाट भन न, यहाँ आएर भन न, भन भन ल।
निसामले पनि भन न।
कहाँको थियो हौ यो चराउनु?
अस्ति साह्रै रुँदै थियौ त। लु भन त बाजे बोजूको बारेमा किन?
हजुर, अन्त नमस्ते।
म चाहिँ यहाँ जो बनाउँदै हुनुहुन्छ हाम्रो बोजूको चाहिँ म चाहिँ नातिनी हो होइन। अब दिदीले यसरी गमला बनाउनु भएको छ भनेर सुनेको थिएँ, तर हामीले देखेको चाहिँ थिइनँ क्या। अनि आज चाहिँ देख्ने मौका पनि पायो, खुसी लाग्यो होइन। अब दिदीले यस्तो गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति प्रेरणा मिलेको छ होइन। हामीले अब आउने जेनेरेसनलाई हुन्छ नि, अब अहिले मात्रै माया गर्ने होइन, पछि पनि हामीले उहाँहरू को देहान्त पछि पनि हामीले सम्झिनुपर्छ, माया गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हामीलाई प्रेरणा मिलेको छ दिदीबाट होइन।
Temperature high, temperature.
हामी पनि भोलिको दिनमा मेयर हर्क साम्पाङले यहाँ जसरी यसरी विकास गर्नुभएको छ होइन, हामी पनि केही गर्ने चाहिँ एउटा चाहिँ मनमा चाहिँ छ होइन। अब त्यतिखेर हामी पनि गरौँला। अब यति
उहाँ छोरा हुनुहुन्छ, फाङ्छौ नबोल्ने, नबोल्ने अरे।
हजुर यति भन्दै धन्यवाद।
ल यता चाहिँ भन्नुहुन्छ होला हौ, के हो?
ल हेर न,
जय हर्क साम्पाङ भनिदिनु।
ल ल हर्क साम्पाङ
ल ल
हर्क साम्पाङ जय हर्क साम्पाङ भनिदिनु त।
यसो गर न, यहाँ हर्क साम्पाङ चिन्छ कि चिन्दैन? लजा गरे ल
हिजो म बोल्ने, हिजो म बोल्छु नि।
ल।
ल
दर्शक महानुभावहरू, अहिले चाहिँ पूजा
कोही हुनुहुन्छ?
अब चाहिँ यस्तो छ होइन, यो गमला चाहिँ एकदमै धेरैवटा गमला छ यहाँ चाहिँ।
गर्दै हुनुहुन्छ।
यो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि भित्र पनि धेरै छ र बाहिर पनि यहाँ छ। सबैले यसरी नै विदेशबाट नै हो बढी स्पोन्सर आउने, सौजन्य आउने चाहिँ। अब यो गमलाको यो लाइनहरूमा चाहिँ म चाहिँ कोअर्डिनेटरको हिसाबमा पनि भएको हिसाबले मलाई सबै कुराहरू थाहा छ, कति नम्बर गमलामा को स्पोन्सर हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो भइरहेछ। फलैचा बस्ने यहाँ ढक्कमको फुल फुल्छ, अहिले चाहिँ यो सिजन छैन होइन। र सबैले यसरी परदेशबाट आउँदाखेरि चाहिँ आफ्नो टाइम म्यानेज गरेर यसरी चाहिँ आफ्नो पिता पुर्खाको स्मृतिमा बनाइएको गमलाहरूमा चाहिँ आएर पूजापाठ गरेर जानुहुन्छ। त्यसैले हामीले एकैचोटि सबै दाताहरूलाई चाहिँ एकैचोटि राख्न सक्दैनौँ, उहाँहरू सबै विदेशमा हुनुहुन्छ। उहाँहरू जो जति बेला आउनुहुन्छ त्यति बेला हामी समय व्यवस्थापन गर्दै यसरी चाहिँ हामी पूजा गर्छौँ होइन, उद्घाटन गर्छौँ।
तातोमा त हल्लिएर
अब सबै दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र अरू पनि कोही छुट्नु भएको छ यो गमलामा पूजा गर्न भने तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ।
आएन त, यही गरौँ न।
तपाईँहरू गमला नम्बर 8, 9, 7 गर्दै राखेका छौँ होइन, तपाईँहरू पनि आउनुहोला र हामीलाई पनि खबर गर्नुहोला। यसरी नै पितृहरूलाई हामी श्रद्धासुमन अर्पण गर्नेछौँ भन्दै
आफन्तको लागि भनेर विशेष ठाउँमा राखिदिनु भएको छ नि त तपाईँले फेरि।
यो चाहिँ पहिलो नम्बर उहाँहरू दाता हो नि त।
फुपूलाई धन्यवाद दिनुपर्छ, एकदम राम्रो ठाउँमा राखिदिनु भएको छ।
यस्तो हो कि हामीले यस्तो भएको थियो, सुरुमा यो गर्नुपर्छ भन्ने आयो होइन, ल गमलाहरू यसरी राख्नुपर्छ।
ए सुरुमा भएर चाहिँ यहाँ राम्रो ठाउँमा राखिदिनु भयो।
सुरुमा आउनेले चाहिँ ठाउँ छान्न पाउनुहुन्छ, सुरुमा आउनुहुनेले चाहिँ ठाउँ छान्न पाउनुहुन्छ।
ए त्यस्तो चाहिँ भएको है।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ यहीँ रोज्नुभयो, त्यस पछाडि अर्को दाता आउनुभयो र यो यहाँ रोज्नुभयो होइन, त्यस पछाडि कन्टिन्यू त्यसरी चाहिँ सिरियलले चाहिँ हो।
त्यसरी सिरियल लियो। आफन्त भएर विशेष ठाउँमा राखिदिनु भएको हो कि भन्ने शङ्का लागेको त्यो होइन।
हुँदैन त्यस्तो त, होइन
भाइको प्रश्न जहिले यस्तै हुन्छ नि।
त्यस्तो होइन, हामी सबैको लागि बराबर हो।
होइन, हामीले सुरुमा सबैभन्दा अगाडि थाहा पाएर चाहिँ हाम्रो चाहिँ स्थान चाहिँ त्यहाँ रहेको हो क्या, त्यो चाहिँ हो।
उहाँ सबैभन्दा पहिलो दाता भएकोले गर्दाखेरि रह्यो।
यो चाहिँ मैले किन भन्न खोजेँ भने त उहाँले विशेष ठाउँमा राखिएको देखियो नि त होइन।
हजुर हजुर
किन भन्दाखेरि त कतिपय मान्छेले त अब दाताहरूलाई पनि त असन्तुष्टि हुनसक्छ होइन।
हजुर
उहाँले चाहिँ आफ्नो मान्छेको भएर चाहिँ ठाउँमा राखिदिनु भएछ, हाम्रो चाहिँ यता राखिदिनु चाहिँ भन्न सक्नुहुन्छ,
ठाउँमा राख्ने।
हजुर
क्लियर गर्न खोजेको मात्र मैले यो।
तर अहिले चाहिँ यसो हेर्दा त यो सबै राम्रो देखिन्छ। अहिले चाहिँ फुलेको छैन कि यो फुल्दाखेरि त आमामा त्यो तल्लो तल्लो छेउमा गएर म बसेर उठ्नै उठ्दिनँ।
अब विशेष यता झन् विशेष छ नि।
अहिले चाहिँ फुल्ने मौसम छैन, यो फुल्ने फुल फुलेको सिजनमा त सबै बराबरी भइरहेको हुन्छ होइन। अनि तर यो चाहिँ पहिलो उहाँहरू पहिलो सौजन्यकर्ता भएकोले चाहिँ त्यहाँ रहनुभएको।
हुन त यो गमलाहरू सबै ठाउँमा एकदमै राम्रो ठाउँमा छ होइन, तर यो प्रवेश गेटमा छ भएको हुनाले गर्दाखेरि मैले भन्न खोजेँ।
हजुर, गेटमा चाहिँ हजुर, किनभने यो गेटको सहारा पनि हो कि जस्तो पनि देखिने होइन, होइन निशान
हो।
त्यस्तो छ, अन्यथा नलिनु होला होइन। पहिलो सौजन्यकर्ता भएकोले गर्दा त्यहाँ बस्नुभएको। अनि सिरियल वाइज यसरी जानुभएको छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हर्क साम्पाङलाई उहाँ धन्यवाद।
ल
ल ल
ल
भन्नुहुन्छ अरे
ल ल ल भन्न ल, अलिक ठुलो स्वरमा ल।
भनिदिनुहोस् न ल।
Thank you Harka Sampang. खै
Thank you Harka Sampang, यो पार्क बनाउनु भएको सेवा वा।
ल ल ल ल
ओ my God,
ओ खतरा
यसरी गरिदेऊ न त।
ल ओ ल यति बेला
खतरा, ल भुइँसारो हो नि। ल ल। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै नानीले चाहिँ मेयर हर्क साम्पाङलाई सेवा हवा भनेर चाहिँ भुइँसरो नमस्कार गर्नुभएको छ, सेवा गर्नुभएको छ। अत्यन्तै संस्कारी लो हाम्रो नानी रहेछ। अघि हामीलाई पनि गर्नुभएको थियो भने अहिले मेयर साहबको मेयर साहब नभए पनि उहाँलाई चाहिँ यो मिडिया मार्फत नै गर्नुभएको छ भने यहाँ पूजा गरिरहनु भएको छ। हाम्रो मिना सिंगक दिदी आदरणीय समाजसेवी, अत्यन्तै बौद्धिक र अत्यन्तै मिलनसार र समाज र राष्ट्रप्रति नै समर्पित भएर अहिले ठुलो योगदान दिइरहनु भएको छ धरान लगायत देशैभरि।
यो बनाएको केही समय पछाडि उहाँहरूले चाहिँ नि यति बेला दिवंगत गङ्गाबाट चाहिँ नि आफ्ना पितृहरूलाई सम्झेर चाहिँ नि यहाँ पूजा गर्ने कार्यक्रम चाहिँ गरिराख्नु भएको छ।
हामी देख्न सक्छौँ अहिले उहाँले यहाँनिर पूजा गर्दै हुनुहुन्छ पितृलाई सम्झेर चाहिँ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ विशेष
हेर्नुहोस्
अब एउटा फोटो
गरेर श्रम संस्कृति पार्कको प्रवेश गेटैमा छ र मैले यो गेटैमा आफ्नो मान्छेको भएर राख्नुभयो क्या हो भन्ने विषयमा चाहिँ मैले प्रश्न पनि
चढाउने त ल अब हामी सामूहिक तस्बिर पनि खिच्छौँ होइन।
हुन्छ भाइ।
सबैभन्दा पहिला चाहिँ उहाँहरू नै आउनु
यहाँ चाहिँ पनि छ। अघि पनि यहाँबाट आएको थियो,
ल यसरी चाहिँ अहिले भर्खरै मात्रै नानीले पूजा गरिरहेको पनि हामी देख्न सक्छौँ। अत्यन्तै संस्कारिलो नानी रहेछ। अहिले पूजा
कोही यता
ल हेर्नुहोस् यसरी भिसहरू गरिरहेको छ।
अब त्यहाँ उतापट्टि खिचिदिन्छु, यता हेरेर नमस्ते गर, नमस्ते।
केटाकेटी खुट्टा नदुख्नेहरू चाहिँ अगाडि बसेर।
ल मैले सम्पूर्ण आजको यो पूजा पितृहरूको नाममा चाहिँ पूजा गरेको सबै मैले तपाईँलाई देखाएको छु। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आएका छौँ भने र श्रम संस्कृति पार्कमा चाहिँ यहाँनिर पूजा गर्दै हुनुहुन्छ र पूजा गरेको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु।
यहाँ फेरि कति गहिरो छ है मुनि। अब दाइ डबल बेन्डु न दाइ। ए हो, होइन सट्ट झर्छ कि भनेर नि। होइन उतालाई पनि दाइ उतापट्टिकोलाई पनि यसरी भित्र छिराएर गर्नु न, फट्ट भुइँमा झर्छ कि यस्तो हो अर्किन्छ।
चढाउने त यहाँनिर होला नि त मुनि होइन। ल
अब खुल्ला भयो होला नि।
अब चाहिँ भरे यहीँबाट हिँडेर जाने हो, सुकिसकेको रहेछ।
सुकिसकेको छ, एक रातमा त सुकिहाल्छ नि।
लु भदा हुन्छ एकछिन यहाँ अलिकति अनि चढाउने ठाउँ यहाँ पातले फुलहरूको पात झरिहाल्छ कि।
विशेष गरेर हामी यो भन्न सक्छौँ कि हामी दाताहरूले आफ्ना पितृहरूको सम्झनामा बनाइदिनु भएको यो संरचनालाई चाहिँ आज
तिमी आउँदा खुलेको है।
दर्शक महानुभावहरू, अहिले मैले फ्रेममा देखाइरहेको छु यो स्वर्गीय बाजे इन्द्रराज सिंगक लिम्बू र बोजू स्वर्गीय रनावती तुम्बाहाम्फे लिम्बूको पुण्य स्मृतिमा बाबा आमा श्री हरेन्द्र बहादुर सिंगक लिम्बू र श्रीमती पद्मा चोङ बाङसावा लिम्बूको सम्मानमा यो गमला फुल सहितको स्तम्भ निर्माण गरिदिनु भएको छ।
गर्मी पटक्कै छैन फेरि। लु त्यहाँ काका राख्ने मिलाएर राख्नु कि पहिला, अनि मात्रै
सौजन्य नातिनी नातिनी ज्वाइँ
यहाँ
र श्री रितु सिंगक, श्री गणेश माङदेन
ए आमा लाग्यो
यहीँ राख्नु न अगाडि।
धरान 19 हाल युके भनेर यहाँनिर
होइन रिङ क्या रिङ।
स्तम्भ निर्माण गरिदिनु भएको र आज चाहिँ तपाईँको
होइन यहाँ
के भयो?
पूजा गरिरहनु भएको छ र पूजा गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको
यो मुख भोगाल्यो नि त।
योहरू के केहरू हामीले उ गरेको छैन।
छु। दर्शक महानुभावहरू,
आमा तिमी कहाँ जानुभएको? चिप्लिन्छ कि त्यो फलाम? अन्त कस्तो खुट्टा त्यहाँ यहाँ घोडामा।
आया लड्दैन। लु अब पानी त्यहाँ पानी चाहियो भने त्यहाँ पानी आयो।
ल यहाँनिर अहिले पूजा गर्दै हुनुहुन्छ उहाँहरूले।
यहाँ यहाँ ड्याडी राख्नु न।
आउनु न सानो पनि यता पूजा आपूजा गरौँ एकछिन
आमा
होस् न, यसो हात धुनु सुन्नु त भयो नि।
केही हुन्न तिमीहरू सबैले गरौँ न।
ल आज चाहिँ उहाँहरूको परिवारहरू आएर चाहिँ यहाँनिर फुलमाला, सयपत्रीको फुलमाला लगायत पूजा गरिरहनु भएको छ, हामी देख्न सक्छौँ।
लड्नुहुन्छ ड्याडी?
त्यो काठमा टेक्यो भने ठिकै हुन्छ, काठमा।
त्यो घरिघरि ठाडो हुन्छ फलाम। त्यही त भनेको।
ठिकै छ, ठिकै छ, ठिकै छ।
ओइ नआएको पनि
यहाँ कहाँ
होइन, यहाँ पछाडि यहाँ स्लिप भएर यहाँ ए आमा धुप ल्याऊ त, धुप एउटा खोलेको मुठा ल्याउ न।
तपाईँ चाहिँ मलाई किन होल्ड गरिदिइरहनु भएको? म त छक्कै परेको नि, मेरो हात किन माथि
अनि जीवन साथी भनेको चाहिँ के हो त?
एउटा हात त माथि बोकेको बोकेको।
लाइटर तिमीसँग छैन?
जीवन साथी होइन।
जीवन साथीलाई होइन छोड्नु हुँदैन नि त।
अब कैलाशलाई म एकछिन हेल्प माग्छु होइन, यहाँ उहाँहरूले रेडी गरिसकेपछि अलिकति भन्नुपर्छ, यो मेरो चलाइदिनु भयो मलाई एकछिन चाहिँ हात गल्छ भनेर चाहिँ।
ल भन्नु। ए ल ल ल ल
यहाँ चाहिँ हाम्रो
ल अहिले यहाँनिर धमाधम पूजा गरिरहनु भएको छ।
चर्चित सञ्चारकर्मी द्वय हुनुहुन्छ। अनलाइनका चाहिँ कैलाश भाइहरू एकदम स्मार्ट पनि लाग्छ, फोटो कम्ती राम्रो छैन कैलाशको।
हो बवाल हो, हिरै हो। ल
श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेटमा छौँ हामी। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो पारिवारिक पूजा चलिरहेको छ।
ल यहाँनिर
पसिना आएन दिदी।
राम्रो आयो मेरो हातमा।
पछि सर्दी जान्छ
सर्दी चाहिँ जान्छ।
घाममा। अहिले यहाँनिर पूजा गर्दै हुनुहुन्छ उहाँले र पूजा गरिरहेको चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।
अनि मेरो सिन्केमा नै अझ चाबो है बोल्छ नि हाम्रो नानीहरू बोल्छ।
बाटोमा त्यहाँ एकजना मामा भेटेको भुइँ चढेर हाँस्दा हाँस्दा भएको।
उहाँ सबै ऊ मामाहरूले अघि नातिले मलाई
ए हो
हाम्रो पहिला त्यो ऊ
बोजूलाई
बाटोमा त भुइँ चढेर।
यहाँ त सबै बाजे बोजू पनि हो नि होइन?
हजुर
बाजे बोजू पनि हो नि।
बाजे बोजू
स्वर्गीय बाजे इन्द्रराज सिंह लिम्बू र बोजू
हावा पो भएर खै आमा आँखा पनि
ल यहाँनिर
सोमनाथ लिम्बूको पुण्य स्मृतिमा बाबा आमा
अरे यसले त अब भन्नु पनि पर्छ होला हौ।
ढोक बाल्दै हुनुहुन्छ।
अब भनौँ होला। लु दिपेश, ए दिपेश भन्दा आयो कैलाश, एकछिन त फेरि त। लु एकछिन पहिला भनेर चाहिँ पूजा गरौँ कि
ल तपाईँ
ए हुन्छ, अँ यहाँ एकछिन
अलिकति। ल के के चढाउनु ए रेडी गर्नु
ल
अहिले गर्दै हुनुहुन्छ।
बाँकी छ?
हजुर
गरेको छैन।
हामी कहाँनिर उभिएर त्यहीँ गरौँ कि? यी
हुन्छ, यहीँ सजिलो
त्यही गर्दा
यहीँ। लु यतापट्टि कोही चाहिँ यतै आउँ।
यसो हेर्दा
कोही अलिक माथि यतापट्टि उँभो
कोही।
हजुर आउनु न सबैजना नानीहरू।
जानु यता ल।
उता जाऊ,
ल यहाँ यता घोच्छ यिनीहरूलाई माथि चढ तिमीहरू माथि चढ।
यहाँ नाम पढेर चाहिँ बाल्ने हो कि भन्ने हो?
हो ला के गर्नु
होइन, त्यो गर्दै गर्दा हुन्छ नि।
अब यहाँ खुट्टाहरू घोच्छ
गर्दै गर्दा हुन्छ।
आउनु न दिदीहरू सबै यता परिवार पार्टी, हाम्रो भाइ पार्टीहरूले खिचिदिनुहुन्छ कि भाइ पार्टीहरूले यताहरू
ल जाउँ, ल केटाकेटीहरू आउनु त।
होइन जाउँ
भनिदेऊ न। त्यता यतै आउनु न एकछिन।
ल त्यता को को छ?
ल सबैजना
यता आऊ, त्यता
अबिन
नानु यता आऊ,
अट्दैन।
उतै जानु।
यता आऊ, यता
कस्तो केटा हो यो।
यसरी।
अट्दैन कि
यता आउनु न, सानो नातिनी आउनु त यता।
यता आउनु।
किलोमा इतुसा यता हो।
अब हामी भन्छौँ, यो पढेर पनि सुनाउँछौँ होइन।
लु फुपू यता जानु।
म त्यसो भएकोले यतानिर बस्नुपर्ने भयो जस्तो लाग्यो।
पुग्नु पर्यो होला।
ल सुरु गरौँ ल।